नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने बताएका छन्। आज भक्तपुरको गुन्डुमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले लुटपाट विध्वंसबाट संसद विघटन गरिएको उल्लेख गर्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको धारणा राखेका हुन्। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिए। उनले सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकाले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर गरे।
संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हो। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो।
अध्यक्ष ओलीले आफ्नो राहदानी रोक्ने र उपत्यका बाहिर जान नदिने जस्तो तमासा नगर्न सरकारलाई चुनौती समेत दिए। उनले गृहमन्त्रीलाई नउत्तालिन चेतावनी दिँदै देश चलाउने कुरा हाँसी मजाक नभएको बताए। अध्यक्ष ओलीले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन एमाले र नेपाली जनतालाई मान्य नहुने चेतावनी दिए।
सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु भयो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुरुजु, के सोच्या?
अध्यक्ष ओलीले सरकारको चुनाव गराउने कुनै एजेन्डा नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी एजेन्डा सरकारलाई दिएको स्पष्ट पारे। कतिपयले फागुन 21मा निर्वाचन भएन भने मात्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने भन्ने गरेकोमा अध्यक्ष ओलीले त्यति लामो समयसम्म देशलाई गैर लोकतान्त्रिक तरिकाले अघि बढाउन नहुने धारणा राखे।